मैले हेडफोन ल्याएको थिएँ, त्यो पुऱ्याइदिनु पऱ्यो क्या। मैले के गरिरहेको छु केटो
मलाई करायो नि हिजो तैँले।
हो र? त्यसो भए छोडिदिएँ। यसो चाहिँ मैले यो माला लिएर गएको थिएँ, यसलाई कराएर दाइले, तर मलाई बाल भएन, छोडिदिएँ म दिन्न। टोक्रा मैले यसो हेडफोन दिइसकेँ। यो चाहिँ नाङ्गे भुतुङको रहेछ, त्यही भएर मैले त देखाएन। के पनि गर्नुभएको लकडा? अब हामीलाई
पकडा हो। अब हामी चटपटे खाने हो, खाने हो चटपटे, आलु चटपटे,
सुजनले खुवाउँछ, मसँग चाहिँ पैसा छैन। अनि भाउजूको पसलमा अब चटपटे खानुपर्छ। हाम्रो भाउजू फेरि फेमस पसल हो नि त, फेरि यहाँको त रैला पसल हो होइन। हामी जहिले यहीँ खान्छौँ क्या।
चारपट्टे हो, चारपट्टे
अनि अब चय बनाउनु आएको यहाँ पसल चाहिँ हाम्रो भाउजूको भाइरल भाउजूको पसल हो यो चाहिँ।
भाइरल भयो
म गरिहाल्छु नि बिस्तारै। ओके, चिन्तै नलिनु हौ त, चिन्तै नलिनु, म सब गरिदिन्छु क्या। एकछिन पख न पख।
यो पसललाई पुरै के अरे सिटी स्टोर बनाइदिनुपर्छ त।
ए भाउजू के चाल खबर?
कस्तो हो हाम्रो यहाँ त पानी पनि पुरै आइसक्ने रहेछ, चिसो चिसो पानी।
कसो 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 भाउजू पनि चपडे बन्दैन? भाउजू चपडे बन्दैन? बनाइदिनु त सुजनको नाममा 50 रुपियाँको।
कस्तो मेरो नाममा भनेको चाहिँ अघिदेखि तैँले खुवाउँछ भनेको थिएन।
अनि चलेको तेरो नाम हो त यहाँ बाटोमा तेरो नाम चल्छ, मेरो नाम के पनि चल्दैन। पानी यता आएर खान्छ पहिले यहाँले
आइस झर्ला नि मुखभित्र।
झरी निक्लिन्छ ल।
660। 660।
चिसो पानी खाइयो केटा हो।
660 धेरै भयो नि त
के को
पैसा।
चपडे बन्छ नि, म तपाईँलाई देखाउँछु। म दामी चपडे बनाइन्छ हाम्रो भाउजूले यहाँ। भाउजू चपडे मिठो हुनु पऱ्यो है, बदाम सदाम हालेर काजु साजु हालेर
बदाम काजु लन्च मेल
कुरा हो। चटपटे आइसक्यो हाम्रो चाहिँ। ल अब हामी चटपटे खाने हो, अनि चटपटे खाएर हामी घर जान्छौँ। ल केटा यहाँ चाहिँ अब साइकलै साइकल छ। हामी चोक जानुपर्ने भयो क्या, अब हामी चोक जाने हो तेल लिनको लागि, डिजेल लिनको लागि चोक जाने हो कुरा हो। त जाँदैन नि?
म जाँदिनँ नि।
यो जाँदैन, हामी दुईजना साइकलमा जाने हो। यो पनि जाँदैन, हामी दुईजना मात्रै जाने हो होइन दोस्त? Only two.
Thank you भन्नु पर्दैन दाइ हो, it's okay.
लिएर आइदियो मैले त्यसलाई। यो काम गरिरहेको छु त यसलाई एप ल्याइदियो। यहाँ चाहिँ कुरा अहिले मलाई एप ल्याइदियो भने मैले एप ल्याइदिइसकेँ। फ्रिजको पानी थियो नि यहाँ, सुजनलाई लास्टै प्यास राखेको त खाइसकिस्? म पनि दिएँ। ल हामी चाहिँ अब मेरो घरमा हो, हामी तेल हाल्नु जाने हो। अब यसको साइकलमा, मेरो साइकलमा हामी चाहिँ अलिक मेरो घर पसेर पानी खाएर जाने। अब
हामी साइकलमा तेल हाल्न जाने हो।
साइकल भने क्या यसो घरमा ट्र्याक्टर छ नि त सानो, अनि ट्र्याक्टरमा मुभी हाल्नको लागि त्यहाँ गेलिङ सेलिङ लिएर आएँ, त्यो जाने हो। हो गाइजहरू, हामी अब हिँडेको तेल लिनको लागि।
तेल लिनको लागि
हामी चाहिँ रोडमा हो होइन। अनि साइकल हाँक्न लास्ट गाह्रो भइरहेको छ, किनभने मेरो अगाडिको ब्रेक फेल भएको छ नि त, त्यही भएर चाहिँ अलिकति भ्लग गर्न गाह्रो भइरहेको छ कुरा हो होइन। हामी चाहिँ बिच बिच हिँडिरहेको छौँ क्या डन जसरी, तर अहिले फेरि गाडीले केचाको पार्छ, त्यही भएर म अगाडि अगाडि जान्छु। मेरो दोस्त यहाँ छ है केटा हो, चेकडा चेकडा पिस है पिस सबजना। ल राजन दोस्त गाडी आएमा। ए सागर कृष्ण बसन्त किन डराइछस्?
तेरो दाइ मेदी भइसक्यो,
तेरो दाइ मेदी भइसक्यो। सामाजिक यार, त्यही दोष मेदी भइसक्यो क्या, किन डराउँछ? सागर बसन्त कृष्ण नडरा, तेरो दाइसम्म मेदी भइसक्यो यहाँ।
तर खाना चाहिँ ओपनली नखा होइन। तेरो दाइ मेदी भयो नि। मेरो नाम चाहिँ सुजन है, गणेश।
मेरो दोस्त हो
देखेको छैन अब के भन्नु,
ल यार दोस्त के भन्दैनौ एकदम।
के छ भने ल भ्लगर भइसक्यो होइन,
अब कहाँ हुनु यार भर्खर,
सुरुवात गर्दैछु, हुन्छ प्रगति होस्।
अब तिमी आयो बल्ल चाहिँ भयो जस्तो लाग्यो है। आमा कसम दोस्त, तिमी आयो बल्ल चाहिँ भयो जस्तो लाग्यो।
मेदी भइसक्यो नि त, मेदी आउनु भएको छ।
ल दोस्त हामी त्यहाँ साइकल अगाडि फेरि हामी त्यहाँ आउँछौँ अब।
ल गएको ल ल
जिस्किरहेको मसँग। ल बुढा हामी यहाँ के हाल्न आएको रे?
ओए क्याल्सीले त क्याल्सी
के हाल्छु म? डिजेल छैन, डिजेल छैन भने
153 छैन
हामीलाई के चाहिएको?
पेट्रोल डिजेलै हो।
छैन त कहाँ?
अब उहाँ जाने, उहाँ
ल गाइजहरू यहाँ चाहिँ पेट्रोल रहन्छ, ए डिजेल रहन्छ। हामी खासमा डिजेल लिन आएको, पेट्रोल लिन्छ डिजेल रहन्छ।
डिजेल रहेनछ, पेट्रोल रहेछ। टेन्सन भयो कि केटा, टेन्सन भयो अहिले। अघि खुसी मनाएकोमा अहिले टेन्सन।
मैले साइकल त्यहाँ राखेर आएको थिएँ, अब कहाँ जाने
अब उहाँ ए म भ्लग गर्छु।
भन्न?
केटा हो रातिको चलपल देखाउँछ म, चलपल। यो कता जान लागेको गाडी थाहा छैन होइन। स्ट्रेट। ए मेरो कपाल मिलाइदिएन यार, कपाल पुरै बिग्रेको रहेछ यार, झिङरिङ्ग पऱ्यो।
यहाँ के को बाल छ त कोहीको?
बस छट ल भयो, त्यो भयो, दामी ह्यान्डसम दिएको। ल आइज ल, रोड कट्नु पऱ्यो बर्दिवासको हाम्रो यो चलपल दामी छ। चलपलमा चलपल कडा हुन्छ कि यहाँनिर, अरू भने त्यस्तै हो कसम। झन् हरियालीहरू त ओहो, कता कता हेर्नु हो, कता कता भ्याउनु हो, भ्याइ साध्य छैन ल मा कसम। पुरै यहाँ चाहिँ टिप्परको लाइन है, यमराजहरू यिनीहरू फेरि तिन चाहिँ यमराज,
चल पल
तिनीहरूको अगाडि म्या आइस कि गइस सिधै यमराज। हाम्रो बर्दिवास पनि अब डेभलप हुन्छ गाइज होइन। यो कम्प्लेक्सहरू पुरै झन् ठुल्ठुलो हुन्छ है।
त्यहाँ दिउस बनेको के आउँदैछ अरे त्यहाँनिर।
यो अहिले भर्खरै देखाएको मैले त्यो ठुलो चाहिँ पहिले यहाँको फिल्म हल थियो के, फिल्म हल थियो। अनि हामी फिल्म हेर्न त्यहीँ जान्थ्यौँ, रमाइलो हुन्थ्यो। साला पछि भत्काइदियो के त्यो साउले आफ्नो मात्र सोच्यो कि हाम्रो सोचेन के, हाम्रो सोच्दै राम्रो हुन्थ्यो कि। त्यही नि लालबन्दी गएर फिल्म हेरिन्छ होइन, मजा आउँछ, म चाहिँ मजा। बाटो नि हेर्नु पर्यो, मोबाइल मात्र हेरेर भएन होइन। अलिकति झन्डै ओए हात दुख्ने रहेछ त यार तन्काउँदा तन्काउँदा त के गरी तन्काउँछ है यसरी। यहाँ एउटा दाइलाई चाहिँ समाते जस्तो लाग्यो होइन डन्डे सरहरूले, अनि पुछताछ भन्छ त्यहाँ के गरे हो अँ तिमीहरू त्यही भएर नराम्रो काम गर्ने होइन केटा हो। के यसरी क्यामेरा बोकेर हिँड न मा कसम, कसले के भन्छ। ओइ आज त अगाडि साइकलले उडाइदिन्छु मा, जति तिर्नु पऱ्यो तिर्दिन्छु, उयोलाई उडाइदिन्छु। ओइ कस्तो बारा दियो क्या लिटरली त्यो म्यान यार, पुरै उडाइदिएला जस्तो गरेर आइज मलाई उडा भनिरहेको थियो कि पुरै होइन। अल्छी आइज न धेत, लास्ट ढिलो साइकल चलाउँछ यार यसले यार, धेत पछाडि छ तँलाई त यार,
अब के गर्नु त, मेरो हकाइ नै यस्तो छ गाई।
हात तर लास्ट दुख्ने रहेछ कि केटा। यसले जसरी गर्यो नि I respect के, I really respect के, दामी गर्छ कि यसले। साला क्यामेरा समातेर हिँडेर देखाउन तिमीहरू ल, 12 घन्टा हिँडेर देखाउन, अनि मैले भन्छु कि अनि मान्छु कि मेरो एकैछिन बोकेको यस्तो गलिसक्यो नि हात कसम भनेको। अनि हाम्रो काउन्टर हो होइन, अब काउन्टर यसरी देखाउँछु म। यहाँ हाम्रो गाडीहरू रोक्छ, कहाँ जाने तपाईँहरू? बर्दिवासबाट हाम्रो जनकपुर, जटाई, काठमाडौँ, पुरै डिलक्स हो, डिलक्स डिलक्स। जाउँ न खै अलिकति ठाउँ छोडौँ न, हामी पनि जानुपर्छ त हाम्रो गन्तव्यतिर होइन। हामीलाई पनि ढिलो हुन्छ हो, आमाले कराउँछिन्, डिजल दिएन त्यहाँनिर, भाउ बढाउनु खोजेको होला अझै। ठिकै छ, मैले केही भन्दैन, म रिसाउँदैन, तर कुरा यो यति हो कि चित्त बुझ्दैन। प्रहलाद छेत्रीले जितेछ। अब यस्तो पम्प त 6-7वटा खुल्छ यहाँ, के भनेको 6-7वटा। यो गाडी कस्तो बिचमा रोक्यो के यार, दाइ यार काउन्टरमा रोक्नुपर्छ नि यार, पुरै मेरो हातै छेकिदिरहेको यो बसले यार, कस्तो नि हुन्छ। त्यो पछाडि आउँदैछ यो मोबाइल पहिले समात्नेवाला होइन, ठिकै छ। तर यो भ्लग हेर्नेहरूले त मलाई पनि चिन्छ हो कि नचिन्ने हो, नचिनेकोले कमेन्ट गर्नु हो को हो भनेर भनिदिन्छु त्यसले। त्यो छ नि कोही म्या भ्लग गर्ने चक्करमा रोड अरूहरू। गौतम होटल आयो होइन, हामी चाहिँ अहिले गौतम होटलको अगाडि हो। हामी गौतम होटल छिर्दैनौँ, हामीसँग टाइम छैन कि, अरू भनेको जस्तै हो, टाइम छैन। ओए गौतम होटल छिरो जाने र टाइम छैन है, ठिकै छ, हामीसँग टाइम छैन त्यस्तो। अब पछि पछि छिराउँला ए गौतम होटल। ए पख्नु अलि उसलाई हेर्नु, दामी छ यो गौतम होटल। हामी चिया सिया खान यहीँ आउने हो। अनि त्यही यो पेट्रोल पम्प आउनु लाग्यो होइन। अनि के भन्नु अरू यार केटा, के छ हालखबर?
आएर नहुने गरी कान हान्नुपर्ने केटा होला। अब त्यहाँ पम्प आयो होइन, पम्पमा सोध्ने हो डिजल के कस्तो छ, छ कि छैन, रहेनछ भने तनाव हुन्छ। जसरी पनि लग्नु परेको छ के, लग्नु परेको छ लाने हो। ओइ ला अब त समाते यार, लास्ट हात दुख्यो यार। म यो क्यामेरा हस्तान्तरण गर्न चाहन्छु।
यो हो केटा हो, ल म आइसकेँ क्यामेरा लिएर होइन। अनि हाम्रो यहाँ बिचमा छ पेट्रोल पनि यहीँ पाउँछ, डिजल पनि यहीँ पाउँछ। खासमा त पेट्रोल पम्प भन्छ, पेट्रोल पम्प। अब म प्रायः जसो अब बाइक छैन नि त मेरो, अनि म तेल सेल हाल्न आउँदैन नि त, अनि त्यो नाम थाहा भइरहँदैन क्या। अनि एक्कासी लिँदाखेरि हल्का गडबड भन्छ केटा हो होइन, त्यो नै हो। अनि अह त्यो चाहिँ गइसक्यो डिजल लिनलाई। पेट्रोल पेट्रोल भन्न आउँछ मलाई, किन हो किन खोइ, सायद पेट्रोलै बढी सुनेर भनेर होला। त्यो चाहिँ डिजल लिन त्यहाँ गएको, सुजन चाहिँ पेट्रोल लिन गएको होइन। अनि म चाहिँ अब ओ पेट्रोल पम्पमा हो, साइकलमा बस्दा बस्दा ढाडी पुगिसक्यो। त्यो चाहिँ त्यहाँ डिजल लिएर आइसक्यो होइन, डिजल लिनु गएको थियो नि सुजन, डिजल लिएर आइसक्यो। अनि खासमा अघि सुजनले मेरोबाट भ्लग गरिरहेको थियो नि त, अनि म त्यसको पछि पछि थिएँ क्या साइकलमा। अनि मैले त्यो ब्याकग्राउन्ड बुझ्न पाएँ क्या, मतलब ब्याकग्राउन्ड हुन्छ नि, कतिले के गर्छन्, कस्तो इसारा गर्छन्, के भने जस्तो भन्छन्, कसैले के बुझ्न चाहन्छन्, कतिले यसो हेर्छन् नि, त्यो चाहिँ मैले ब्याकग्राउन्ड बुझ्न पाएँ क्या। अनि म मतलब त्यो बेलामा चाहिँ म हुँदाखेरि पनि, मतलब सुजनले भ्लग गरिरहँदाखेरि चाहिँ म हुँदाखेरि पनि मान्छेले यस्तो गर्दो रहेछ नि, जुन चाहिँ मैले देख्दिनँ रहेछु, मतलब ब्याकग्राउन्ड बुझ्न पाएँ होइन। अति नै रमाइलो लाग्ने रहेछ होइन, धेरैले धेरैले हेर्ने रहेछन्, प्रायः जस्तो धेरैले नै एकचोटि एक नजर चाहिँ हेर्ने रहेछन्, के गरेको होला भनेर जासुस होला होइन। सायद म भएको भए म पनि हेर्थेँ, तर केही पनि होइन, भ्लग बनाउन सजिलो छैन होइन, किनभने मान्छेलाई कतिपय मान्छेहरूलाई अब एक अर्काको अगाडि फोटो खिच्दा लाज लाग्छ, यो झन् भ्लग हो होइन, पुरै पब्लिकको अगाडि बोलेर एक्सप्लेन गरेर हिँड्नु पऱ्यो नि त होइन, कहाँ गइरहेको छु, के गरिरहेको छु, कतिले आएर मेरोको किन खिचिस्, मलाई किन निकालिस् भनेर पनि भन्छन् होइन। अनि त्यस्तो हुन्छ नि त, अब त्यस्तो गलत कामको लागि त गरे होइन। अनि कतिपय मान्छेहरूले भन्छ नि त, यो पसलको निकाल्न नपाएँ, यहाँको निकाल्न नपाएँ, मेरो निकाल्न नपाएँ, मेरो आयो ननिकालिदिए, यस्तो यस्तो हुन्छ नि त। अनि भनिबस्छन् क्या यस्तो कुराहरू चाहिँ। अब के हो भने अब यस्तो हुन्छ, प्रायः जस्तो सबैमा चाहिँ भन्दैन, कुनै कुनै ठाउँमा भनिहाल्यो भने चाहिँ यस्तो यस्तो भनेर बुझाउन सक्नुपर्छ, बुझायो भने चाहिँ राम्रो हुन्छ होइन। तर यस्तो यस्तै भयो भनेर चाहिँ छोड्नु चाहिँ भएन है केटा। अब जो जसले पनि भ्लग गरिरहेको छ अहिले यो टाइममा होइन।
8 रुपियाँ दिएको भन, 6 कति 6 लिटर
के अरे के लिटर 6 लिटर 6 लिटर
पैसा फाँक।
कसले? मैले भ्लग गरेको, जसको पनि जिउ निकाल्ने बानी हुन्छ है केटीहरूको, हुन्छ नि, कसरी निकाल्ने अझै म्याचिङ म्याचिङ चाहिँ।
कालो कालो के ए म्याचिङ म्याचिङ।
लकडा हामी अब निस्केको है। ओहो लकडा हो, जाउँ अब साइकल बनाऊँ होइन, साइकल बनाउन आएको र हामी चाहिँ होइन, साइकल बनाउन आएको हो। यहाँ चाहिँ अब बिर्दा हुनुहुन्छ होला मेरो बिर्दा। हो हो साइकल बनाउनु केटा हो। ओइ ए के भयो भने साइकल भयो भयो के भने साइकलमा?
खै त मान्छे छैन।
बिर्दा हुनु न, उहाँ हुनुहुन्छ बिर्दा। ओ बिर्दा मेरो दाइ,
ओइ मेरो पनि ढक बस्नु छ यार।
ओ बिर्दा मेरो के के भयो त हौ, त्यो ब्रेकै गयो त अगाडिको छुट्टी हुन लाग्यो
के गर्नु पर्यो भनेको अब
होइन, अब ब्रेकै गयो त हौ। के गर्नु दाइ? ओइ यहाँ कुरा गर्नु।
भन्न
अघि तैँले क्या के भने म्याचिङ म्याचिङ भन्थिस् त,
के मलाई त लुगा म्याचिङ भएर भनेको नि जाँच दिएनस्।
तैँले लुगा भने
अनि कालो कालो थियो नि त मलाई।
मैले अनुहार भने क्या,
द्याट त होइन अनुहार, अनुहार कहाँ त्यसको त्यति गोरो छ, म त्यो कालो छु।
अनि तैँले लुगा थियो, अनि तैँले त्यो मैले बुझेँ, अनि तैँले त्यस्तै अनि त कपडा कपडा भनेको तैँले अनि म्याचिङ म्याचिङ नभनेर म्याचिङ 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 भन्नु पर्थ्यो नि, मेरो पनि त कालो थियो नि उसलाई।
क्या बात है।
मेरो ब्रेकै गइदिएछ केटा हो है, बटाएर दिएछ क्या मेरो भाइले चलाएको थियो, ए तारै चुडाएको थियो।
उड्डियो नै छ अनि
ल अब साइकल बनाउने केटा अनि देखाउँछु म, यहाँ भन्नु पऱ्यो नि त यो भए भनेर। भिडियो आज धेरै लामो भइसक्यो क्या, त्यो भएर हल्का यसो ल केटा हाम्रो साइकल पनि बनिसक्यो होइन, हामीले यसो दान पेटीमा पनि दिइसक्यो पैसा। र अब हामी घर जान लागेको केटा हो, आज भ्लग धेरै लामो भयो होइन, अल्छी नमानिकन हेरिदिनु होला गाइजहरू
यहाँसम्म हेरिदिनु भयो भने त एकदम एप्रिसिएट के।
होइन। ल अब यो गाइज होइन, ल अब thank you so much guys, video मन परेमा like comment share and subscribe.
किप लभिङ किप सपोर्टिङ है।
रुको जरा।
ल गाइज म चाहिँ यहाँबाट घर जाँदै थिएँ क्या, मेरो दोस्त भेट भएको छ यहाँनिर है।
ल गाइस,
यो हो यहाँ हेर्नु गाइजहरू होइन, अब यहाँ रात परिसक्यो नि त।
ए हामी पहिलेदेखिको साथी हो केटा हो,
के हो
सँगै आसिदिएको हामीले कलेज पछि अलिअलि बिछोडे पनि बेला बेला भेट हुन्छ होइन।
हामी टेक्निकल पढ्ने विद्यार्थी हो।
टेक्निकल स्टुडेन्ट के के मान्छेको के के चिर्यो भन्ने थाहा हामीलाई।
टेक्निकल हामी तिनैजना होइन। जे होस्
मान्छेको होइन, हामीले खसीको चिरेको थियो होला
जे होस् टेक्निकलमा पढेको सब याद छ क्या।
हामीले खसीलाई रुवाइदिन्थ्यो यार केटा हो यार।
भने गुवा गुवा बोकालाई भन्न,
यो हो क्या
यो त अझ यो त समात्ने जान्थ्यो यार, खालि ऊ एक क्लास बङ्क गर्नु भन्यो गयो।
बोकालाई रुवाएर खसीलाई बनाउँथ्यो।
पहिलाको कुरा सम्झ्यो भने दोस्त के के छ के के छ नि,
धेरै छ यार,
कडा छ यार।
धेरै छ यार दोस्त। बेला बेला भेट भइरहन्छ होइन।
खाजा खान्छ, खाजा खाँदै कुरा गर त जाने होला, अब जाने होला त्यहाँ।
पैसै छैन दोस्त, म नि अफिस बन्द गरेर हिँड्न लागिरहेको।